आज आत्मसमीक्षा, यद्यपि हामीले आत्मसमीक्षा गर्नका लागि नै केन्द्रीय कार्य समितिको बैठक चाँडै नै बस्नेछौँ। केन्द्रीय समितिमा रहेका साथीहरूले बुँदा बुँदा त्यसलाई केलाउनेछौँ। केन्द्रीय समितिमा नरहेका, नरहनुभएका तर थुप्रै अन्य अग्रज नेताहरू केन्द्रीय समिति बाहिर रहनुभएका, कोही निवर्तमान नेतृत्व, कोही अलग नेतृत्व, सबैसँग सल्लाह समीक्षाहरू गर्नेछौँ नै। नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा संयमतापूर्वक विषयको समीक्षा गर्नु छ, पराजयको समीक्षा गर्नु छ। एकापसलाई आरोप लगाइराखेर भन्दा पनि ऐक्यबद्ध भएर, वस्तुगत भएर समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नु छ। त त्यो 79को स्थानीय निर्वाचनले दिएको सङ्केत बमोजिम हामी रूपान्तरण हुन नसकेकै हो। नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न त्यसको कमजोरीको भाग, दोषको भाग मैले पनि लिनुपर्छ तात्कालीन महामन्त्रीको रूपमा, तर हामीले नसकेकै हो। सरकारलाई रूपान्तरण गर्न नसकेकै हो। बरु त्यही मौका छोपेर नागरिकको असन्तुष्टिलाई स्थानीय निर्वाचनमा प्रकट भइसके पछाडि, स्वतन्त्र रूपमा प्रकट भइसके पछाडि त्यसलाई मतमा बदल्न सकिने रहेछ भनेर नयाँ दलको जन्म त्यही बेला भयो। ठ्याक्कै सम्झ्यौँ त, एकदम नोटिसमा लिएर सम्झ्यौँ त, रासोपा कहिले बन्यो? स्थानीय निर्वाचन पछि। र त्यो स्थानीय निर्वाचन पछाडि रासोपा बनिसके पछाडि त्यो असन्तुष्टिलाई मतमा बदल्यो र मतदाताले फेरि हामीलाई भन्नुभयो कि फेरि पनि अझै पनि रूपान्तरणलाई जबरजस्त ढङ्गले बढाऊ। रासोपा खुलेको 6 महिना जतिमै प्रत्यक्षतर्फको 7 सिट र समग्रमा 21-22वटा सिट लिएर संसदमा पुग्यो। हामी त्यो निर्वाचन पछाडि ठुलो दल त भयौँ, तर ठुलो दल भएर न सरकारको नेतृत्व गऱ्यौँ, न विपक्षमा बस्दै गर्दा विपक्षकै भूमिका निरन्तर हामीले गरिरह्यौँ। यो हाम्रो अर्को गल्ती थियो। सरकारमा बसेको बेलामा सरकारको शैली बदलिएन, गठबन्धन थियो, तर सामाजिक सञ्जाल सम्बन्धी विधेयक गठबन्धनमा छलफल, संवाद, सूचना केही नभइकन आउँछ। सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय सरकारबाट आउँछ, तर गठबन्धनमा रहेको दलसँग सल्लाह परामर्श नगरिकन आउँछ। यसले नागरिक पङ्क्तिमा असन्तुष्टि तीव्र ढङ्गले बढाउँदै लिएर गयो। खास गरी दुईटा घटना 82 सालको पछिसम्म स्मरण हुने घटना भए। एउटा चाहिँ भाइलेन्स सहितको विद्रोह जो भदौ 23 र 24 गते सडकबाट भयो। अर्को साइलेन्स विद्रोह जो फागुन 21 गते ब्यालेटबाट भयो। र यो दुवै विद्रोह चाहिँ हामी समेतको विपक्षमा भयो।